छाब्दीवाराही मन्दिर जीर्णोद्धार। तनहुँको व्यास नगरपालिका 14 स्थित छाब्दीवाराही मन्दिरको जीर्णोद्धार गरिएको छ। यसअघि पुरानो रहेको मन्दिर रहेकै ठाउँमा हाल आकर्षक मन्दिर बनाइएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक सहयोग र छाब्दीवाराही विकास कोषको आन्तरिक कोषबाट मन्दिरको पुनर्निर्माण गरिएको कोषका अध्यक्ष प्रेमबहादुर थापाले जानकारी दिनुभयो। थापाले 70 लाख रुपियाँको लागतमा मन्दिर पुनर्निर्माण काम सम्पन्न गरिएको बताउनुभयो। 14 महिना अगाडिदेखि निर्माण सुरु गरिएको मन्दिरको आज उद्घाटन गरिएको छ। सोही अवसरमा मन्दिरमा छाब्दीवाराही देवीको मूर्ति प्रतिस्थापन गरिएको छ। मन्दिर निर्माणका लागि गण्डकी प्रदेश सरकारले 24 लाख रुपैयाँ सहयोग गरेको छ भने विकास कोषले 46 लाख रुपैयाँ लगानी गरेको छ। गत वर्ष मन्दिरमा तामाको पाता छाउने काम गरिएको थियो भने यो वर्ष आँखीजाल, टुडाल, ढोका हाल्ने काम गरिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, 80 लाख लागतमा एस्टिमेट भएकोमा 10 लाख कम खर्चमा मन्दिर पुनर्निर्माण काम सकेका छौँ। मन्दिर प्रत्येक वर्षको साउन महिनामा बन्द हुनेछ। त्यस्तै प्रत्येक महिनाको एकादशी र औँसीमा मन्दिरमा पूजा अर्चना हुँदैन। मन्दिरमा पूजाआजाका लागि देशका विभिन्न जिल्लाबाट भक्तजनहरू आउने गरेका छन्। छाब्दीबाराहीमा सुनको टीका भएको माछाको रूपमा जलदेवी बसेकी जनविश्वास गरिन्छ। मन्दिर बाहिर खोलामा पनि हजारौं माछा छन्। छाब्दी कुण्डमा स्नान गरी उपवासपूर्वक पूजा गरेमा सबै खाले पापबाट मुक्त भइन्छ र मनोकामना पूरा हुने जनविश्वास छ। मन्दिरमा 3 जना मगर जातिका पुजारी रहेका छन्। यहाँ साउन, एकादशी र औँसी बाहेकका दिनमा बलि चढाइने गरिन्छ। मन्दिरमा पूजाआजा गरेर मनले चिताएको पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ। यहाँ तनहुँ सहित छिमेकी जिल्ला कास्की, गोर्खा, लमजुङ लगायतबाट भक्तजन आउने गरेका छन्। दमौली बजारदेखि 7 किलोमिटर दूरीमा अवस्थित छाब्दीवाराही मन्दिर पुग्नका लागि कालोपत्र सडकको व्यवस्था गरिएको छ। मन्दिरमा हाँस, परेवा, बोका, राँगाको बलि दिइने गरिन्छ। छाब्दीवाराही मन्दिर परिसरमा पुरानो छाब्दीवाराही मन्दिर, माछाको मुख भएको धारा, पोखरीमा माछा, पोखरीको बीचमा मत्स्य गन्ध्याको मूर्ति आकर्षणको रूपमा रहेको छ। मन्दिर संरक्षण, वातावरण मैत्री भौतिक पूर्वाधार विकास, धार्मिक तथा ग्रामीण कृषि पर्यटन विकास एवं प्रवर्धन गर्ने उद्देश्यसहित मन्दिरको गुरुयोजना निर्माण गरिएको छ। गुरुयोजनामा धार्मिक तथा सांस्कृतिक सम्पदा, भौतिक अवस्था र जैविक विविधताको संरक्षण सम्बन्धी सचेतना अभिवृद्धि, मन्दिर परिसरको सौन्दर्यकरण र फोहोर मैला व्यवस्था सम्बन्धमा आवश्यक प्रवर्धनात्मक कार्यक्रम गर्ने प्रस्ताव गरिएको छ।
1.5 महिनाको समय थियो होला। त्यो 1.5 महिनाको समयमा हामीले चाहिँ डिजाइन गरेर 80 लाखको डिजाइन हो, हाम्रो 2 वर्ष अगाडिको डिजाइन हो। 2 वर्ष अगाडि डिजाइन गर्दा अहिलेको त्यसको त्यति बेलाको भ्यालुएसन मूल्य र अहिले बढ्दाखेरि लगभग करोडको हाराहारीमा पर्न जान्छ होला है।
आजका छाब्दीबाराही देवीको नवनिर्मित मन्दिरको समुद्घाटन समारोहमा यसै वडाका वडाध्यक्ष श्री काजीमान श्रेष्ठज्यू पनि उपस्थित भइसक्नु भएको छ।
तर त्यो भए पनि हामीले चाहिँ त्यो मन्दिर चाहिँ हामीले चाहिँ जसरी नै बनाउनु पर्छ भनेर चाहिँ हामीले चाहिँ तातेर अब ठुलो रिस्क लिएर तल मन्दिरको तल माछाको त्यो मुख पनि भत्किने त्यो अवस्थामा पनि हामीले अलिकति गरेर सोच विचार गरेर मन्दिर बनाउनलाई हामी चाहिँ अब एकदम तयारी भयौँ, बनायौँ।
उहाँलाई हामी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर सक्सेस पनि भयो। 80 लाख भनेर इस्टिमेट गरेको के अरे मन्दिर हामीले चाहिँ के अरे कति भन्दाखेरि 70 लाखमा बनायो। के कसरी किन भन्दाखेरि हामीले चाहिँ मेन चाहिँ डिलर के अरे त्यो उस कालीगढहरूसँग डाइरेक्ट टच भएर हामी चाहिँ त्यो उहाँ चाहिँ ललितपुर भक्तपुरको चाहिँ कालीगढहरूसँगै गएर भेटेर उहाँहरूसँगै गरेर काम गर्दाखेरि हाम्रो काम चाहिँ अब 2 वर्षभित्र यो सम्पन्न भएको छ। अघिल्लो वर्षमा चाहिँ तामाको पाता मात्रै छाउने काम भयो। अनि त्यो तामाको पाता छाउनलाई चाहिँ संरचना बनाएर तामा पाता छाइयो। अहिले यो वर्ष चाहिँ हामीले चाहिँ अब अरू जम्मै त के अरे आँखी झ्याल, टुँडालहरू, झ्याल ढोकाहरू, झ्याल होइन ढोका चोको सबै हालेर अहिले फिनिसिङ गरेको हो। 2 वर्ष हो यो। अहिले 2 वर्षमा काम हामीले सक्यो। 2 वर्षमा होइन, अघिल्लो वर्षको त बजेट आएको त वैशाख जेठ आएको 2 महिनामा थियो। अहिलेको 1 वर्ष लगभग 14 महिनामा मन्दिर तयारी भयो। प्रदेश सरकारबाट पहिलोचोटि तामा पाता भनेर 15 लाख आयो। दोस्रो अहिलेको वर्ष चाहिँ के अरे 9 लाख रुपियाँ पैसा आयो। त्यसले चाहिँ हामीले ढोका बनाउनु भने 3टा ढोका र चौकोस बनायो राम्रो खालको। अनि र बाँकी रह्यो अरू पैसा जति जम्मै हाम्रो कोषबाट हो। 46 लाख चाहिँ हाम्रो संस्थाबाट लगानी भएको छ। प्रदेश सरकारको दुईवटा शीर्षक दुईवटा अघिल्लो वर्षको अहिले गर्दा 24 लाख, 9 लाख र 15 लाख गर्दा 24 लाख, हाम्रो 46 लाख गर्दाखेरि हाम्रो यो मन्दिर अहिले चाहिँ 70 लाखमा चाहिँ हाम्रो मन्दिर निर्माण भएको छ। डिजाइन गरेको भन्दा रेटभन्दा हाम्रो अलिक सस्तो मूल्यमा गराएको छ। ल ठिक छ।
अहिले जुन आज हाम्रो यहाँ छाब्दीवाराही मन्दिरको जीर्णोद्धार भइकन नयाँ निर्मित अवस्थामा गएको छ। यो मन्दिर अहिले आन्तरिक तथा बाह्य पर्यटकीय दृष्टिकोणले यसलाई अगाडि बढाउनुपर्छ, गन्तव्य स्थल बनाउनुपर्छ भन्ने सोचाइका साथ हामीले जुन गरेका थियौँ यो सम्पन्न भएको छ। यो आज उद्घाटनको अवसरमा यहाँलाई जानकारी गराउँ कि यो अहिले जसरी जुन उद्देश्यका साथ राखिएको थियो यसले समग्र तनहुँ जिल्लाको मात्र नभइकन समग्र देशको पर्यटकीय गन्तव्यको रूपमा, चिनारीको रूपमा अगाडि आउँछ भन्ने लाग्छ। यहाँ सबैको विश्वासको पात्रको रूपमा सबैले विश्वास गर्ने गर्छन् र यो किंवदन्ती पनि छ यहाँ आँटेको कुराहरू पुरा हुने र सबैले त्यही खालको भावका साथ आएको र दोहोरै तेह्रै आउनुको तात्पर्य त पनि त्यही छ कि छाब्दीवाराही देवीको जुन भाकल गरिसकेपछि पछाडि आएर हामीलाई यो मेरो काम सम्पन्न भएको छ भन्ने खालको तीर्थालु भक्तजनहरूको जुन आवाज छ त्यसले पनि प्रमाणित हुन्छ कि छाब्दीवाराही मन्दिरमा भाकल गरेको कुराहरू पुरा हुन्छ। त्यसैले यो स्थल अत्यन्त महत्त्वको रूपमा चिनिन्छ र यसलाई सबैले यही महत्त्वको साथ हेरेर आगामी दिनमा तपाईँ पत्रकार त्यो लगायत सबैले यसको चासोका साथ अलि यसलाई प्रभाव बढाई आन्तरिक तथा बाह्य पर्यटकीय दृष्टिकोणले अगाडि बढाउनको लागि म हार्दिकतापूर्वक अनुरोध गर्छु। पहिला 6 लाख र पछाडि 9 लाख अनि त्यसपछि 15 लाख गरी गण्डकी प्रदेश सरकारबाट आएको र अरू सबै रकमहरू यही मन्दिरको कोषबाट चाहिँ पुरा गरी सम्पन्न भएको छ। आज हाम्रो यस मन्दिरको दाता पनि आउँदै हुनुहुन्छ। मन्दिरको दाताले यहीँ पछाडि पुरानो कुण्डालको मन्दिर निर्माण पनि उहाँले गर्नुभएको वाइके पाण्डे हुनुहुन्छ। उहाँ एउटा धार्मिक व्यक्तित्व हुनुहुन्छ। धार्मिक व्यक्तित्वको आगमनलाई हामीले अत्यन्त महत्त्वको साथ हेरेका छौँ। उहाँले लगभग लगभग अब यहाँ एउटा पनि बन्दैछ, उहाँको 10 लाख रुपियाँ उहाँले दिने कुरा भइसकेको छ। त्यहाँ अशक्तहरूको निमित्त छुट्टै खालको बाटो निर्माण गर्न लाग्यो, अशक्त मैत्री बाटो निर्माण गरिकन त्यहाँ सहज ढङ्गले तीर्थालु भक्तजनहरूलाई चाहिँ दर्शनको लागि अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। उहाँलाई हामी आज सम्मान पनि गर्दैछौँ।